सो नमस्कार and welcome back to Food and Culture Nepal. म स्ट्रिट फुडलाई माया गर्ने मान्छे। यति बेला म ठ्याक्कै भन्दाखेरि चन्द्रगढी एयरपोर्टको गेटमै आएको छु र एकजना दिदीले भक्का बनाउँदै हुनुहुन्छ। भक्का मलाई एकदमै मनपर्ने चिज र पूर्व को यो एकदमै स्ट्रिट फुड, एकदमै फेमस फुड पनि हो, जुन राजवंशीको पनि एकदमै राम्रो खाना भनेर पनि मान्ने गरिन्छ र यसलाई हेल्दी फुड पनि भन्ने मान्ने गरिन्छ। यो एउटा स्टिम भएर बन्ने चिज हो होइन। र यसको बारेमा सम्पूर्ण जानकारी दिदीलाई सोध्दैछु, मैले क्वेसन सोध्दैछु, दिदीले जवाब दिनुहुन्छ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, बसन्ती राई।
कहिलेबाट यो भक्का बनाउँदै हुनुहुन्छ हजुरले?
यो म आधा एक महिना जति भयो।
कति वर्ष भयो यो भक्का बनाउन थालेको हजुरले?
यो भक्का बनाएको मेरो 3-4 वर्ष भयो।
3-4 वर्ष भयो।
हजुर,
यो भक्का हामी गर्मीमा त्यति खाँदैनौँ, जाडोमा मात्रै धेरै खान्छौँ होइन?
जाडो मात्रै चल्छ।
जाडोमा खान्छौँ। भक्कासँग के के सर्भ गर्नुहुन्छ?
धनियाँको अचार, नुन खुर्सानी।
हजुर, नुन खुर्सानी, धनियाँको अचार होइन, प्लस यो जुन भक्का छ यो स्टिम गरेको छ होइन, प्रोपर स्टिम गरेर हेर्न सक्नुहुन्छ क्यामराम्यान।
हजुर। हजुर,
चामलको एकदमै त्यो यो पिठोलाई एकदमै भिजाएर, हजुर
चामल भिजाउनु पर्छ, अनि भिजाएर फेरि निकालेर सुकाउनु पर्छ, सुकाएर फेरि मिलमा लानुपर्छ, पिसाउनु पर्छ।
हजुर, ए मिलमा लगेर उ गर्नुहुन्छ होइन?
हजुर, अनि फेरि भिजाएर फेरि मोल्नुपर्छ, फेरि चाल्नुपर्छ।
हजुर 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 हजुर। भनेपछि यो प्रोसेस चाहिँ एकदमै लामो छ होइन?
लामो छ।
अनि एउटा भक्काको कति पर्छ?
15 रुपियाँ।
एउटा भक्का जति हजुरको जुन मेहनत लागेको छ त्यो एउटा भक्का बेच्दाखेरि प्रफिट आउँछ?
हजुर, आउँदैन, सबैले अब मिलाएर यस्तै 400-500 भइहाल्छ,
सबै त्यो मिलाएर अलिक बल्कमा बेच्दाखेरि अलिक सजिलो हुन्छ।
सजिलो हुन्छ।
हजुर हजुर, ठिक छ। हजुरले एकदमै अब स्ट्रिटमा बसेर होइन, एउटा स्ट्रिट फुड भक्का हजुरको जुन स्वादलाई मान्छेको मुख तक पुर्याउनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
पुरानो भएको
अनि अरू चाहिँ हाम्रो प्रोसेस चाहिँ चामल भिजाउनुहुन्छ, चामल भिजाएर त्यसलाई कुट्नुहुन्छ, कुटेपछि मिलमा पिस्ने।
चामल भिजाउनु कुट्नु कुट्छु, मिल होइन, सिँगै लानुपर्छ भिजाएर धोएर, अनि त्यतिकै पानी सुद्धै लानुपर्छ मिलमा।
हजुर, ए पानी शुद्धै लानुपर्छ, पानी शुद्धै।
हजुर,
अनि चटनीमा के के बनाउँछ त?
चटनीमा टमाटर हालेको छु या धनियाँ हालेको छु, खुर्सानी, यो नुन र खुर्सानी केराको पातमा।
ए टमाटर धनियाँ हाल्ने चटनी यो चाहिँ, अनि यसलाई केराको पातमा सर्भ गर्नुहुन्छ होइन?
हजुर।
केराको पातमा सर्भ गर्नुहुन्छ।
हजुर,
भनेपछि
खै चटनी खोल्नु त।
सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने चन्द्रगढी एयरपोर्टको अगाडि गेटमा दिदीले भक्का बनाउनुहुन्छ। दिदीको शुभ नाम के भन्नुभयो?
बसन्ती राई।
बसन्ती राई दिदीले भक्का बनाउनुहुन्छ। हजुर चन्द्रगढी एयरपोर्ट आउँदाखेरि यता पूर्व भिजिट गर्दाखेरि प्लिज यहाँ ट्राई गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। एकदमै स्पेसल भक्का बनाउनुहुन्छ। सो मैले ट्राई गरेँ, अब हजुरहरूको पालो है। मैले धेरैपल्ट ट्राई गरेँ, अब खाने पालो हजुरहरूको।
तपाईँलाई भक्का कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरलाई भक्का?
मिठो लाग्यो।
हो, राम्रो लाग्यो?
हजुर, राम्रो लाग्यो। ए, राम्रो छ, मिठो छ।
वाह, मिठो छ। Thank you.